काठमाडौँको अन्तिम फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडामा आजदेखि पुनः फोहोर विसर्जनमा अवरोध सुरु भएको छ। नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकामा पर्ने बञ्चरे डाँडामा फोहोर विसर्जनबाट प्रभावित स्थानीयहरूले विगतका सहमति कार्यान्वयनको माग राख्दै आजदेखि फोहोर विसर्जनमा पुनः अवरोध सुरु गरेका हुन्। यसअघि गत कार्तिक दोस्रो साता पनि फोहोर विसर्जन वैज्ञानिक रूपमा व्यवस्थित गरिनुपर्ने लगायतका विगतका सहमति कार्यान्वयनको माग गर्दै अनिश्चितकालीन बन्द घोषणा गर्दै उनीहरूले फोहोर विसर्जन रोकेका थिए। त्यस लगत्तै कार्तिक 16 गते शहरी विकास मन्त्री कुलमानी घिसिङले प्रभावित क्षेत्रमै पुगेर 15 दिनभित्र विगतका सहमति कार्यान्वयनको चरणमा लैजाने प्रतिबद्धता व्यक्त गरेपछि अवरोध खुलाउन तयार बनेका स्थानीयहरू अहिले उक्त समय सीमा समेत सकिँदा पनि माग सम्बोधनका लागि सरकारका तर्फबाट कुनै पनि प्रक्रिया नै थालनी नभएपछि आजदेखि पुनः बाध्यकारी रूपमा आन्दोलित बनेका हुन्। बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र ककनी गाउँपालिका 1, 2 र 3 तथा धुनीबेसी नगरपालिका 1 र 3 का स्थानीयहरूले दुई जिल्लाको सीमा ढाडे स्थित सडकमा बसेर आज फोहोर विसर्जन गर्न पुगेका गाडीलाई प्रवेश नै गर्न नदिएर अवरोध जारी राखे। उनीहरूले 2079 जेठ 26मा काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह सहितको टोलीसँग भएको 18 बुँदे सहमति कार्यान्वयनलाई बटम लाइन बनाएका छन्। उक्त सहमतिमा फोहोर विसर्जन रातको समयमा मात्र गरिने, दुर्गन्ध नआउने प्रबन्ध मिलाइने, फोहोर बोकेका गाडीले लिच्चड नचुहाउने, फोहोर विसर्जन पश्चात लिच्चड खोलामा जान नदिन वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने लगायतका मागलाई समझदारी अनुसार चरणबद्ध रूपमा पूरा गर्ने उल्लेख रहेको छ। उक्त सहमति कार्यान्वयन नहुँदा प्रभावित क्षेत्रमा फोहोरबाट दुर्गन्ध फैलिएर सरुवाजन्य रोगको संक्रमण बढेको तथा दैनिक जनजीवन नै प्रभावित भएको भन्दै स्थानीयले गुनासो गरेका छन्। मागको सम्बोधन र सहमति कार्यान्वयनका लागि मन्त्रीस्तरीय लिखित प्रतिबद्धताको साथमा जिम्मेवार प्रतिनिधि प्रभावित क्षेत्रमा आउनुपर्ने भन्दै सिस्टोल कुणुले ढाडेका सडकमा नुवाकोटका ककनी र बेलकोटगढी तथा धादिङको धुनीबेसीका जनप्रतिनिधि, दलीय प्रतिनिधि लगायतका समर्थनमा सयौंको संख्यामा स्थानीयहरू आन्दोलित बनेका थिए। गत कार्तिक दोस्रो साता शहर विकास मन्त्री घिसिङले नै विगतका 18 बुँदे सहमति 15 दिनभित्र कार्यान्वयन सुरु गर्ने मौखिक प्रतिबद्धता जनाए पनि निर्धारित समय सकिँदा समेत कुनै पनि प्रक्रिया सुरु नभएपछि पुनः आजदेखि आन्दोलनमा उत्रिन बाध्य भएको धुनीबेसी नगरपालिका 3 का वडाध्यक्ष प्रकाश हमालले बताउनुभयो। यसपटक लिखित प्रतिबद्धता सहितको निर्णायक वार्ता बिनाका अन्य छलफलमा सहभागी नै नहुने स्थानीयको अडान रहेको पनि उहाँको भनाइ छ।
हिजोको चाहिँ सम्झौता अनुसार कार्यान्वयन नभएकै भन्ने विषयमा हो। त्यसकै लागि हामी त मन्त्रालयमै हिजो भएको सम्झौता अनुसार कार्यान्वयन भन्ने विषयमै त्यही विषयमा छलफल गरिरहेका छौँ। अब हेरौँ, सम्भावना हुने सम्भावना नि छ। उहाँहरूले चाहिँ अब हामी लिखित प्रतिबद्धता गर्छौँ भन्ने कुरा छ, त्यसैमा हामी छलफल गरिरहेका छौँ।
स्थानीयवासीबाट फोहोर व्यवस्थापनमा अवरोध भएपछि यता सरकारले भने वार्तामा बोलाइसकेको छ। जसअनुसार आज शहर विकास मन्त्रालयमा भएको छलफल पनि बिना निष्कर्षै टुङ्गिएको छ। आजको छलफलमा पनि कुनै पनि नयाँ माग नराखी विगतकै सहमति कार्यान्वयनलाई नै बटम लाइन बनाएको बताउँदै धुनीबेसी 1 का वडाध्यक्ष मानबहादुर तामाङले आफूहरूले यसपटक विगतमा जस्तो मौखिक प्रतिबद्धता नमान्ने अडानमा रहेको र सरकारका तर्फबाट पनि लिखित सम्झौता गर्ने सङ्केतको आश्वासन आएको बताउनुभयो।
गभर्मेन्टको तर्फबाट सहरी विकास मन्त्रीज्यूले 15 दिनभित्रमा सबै कुरा मिलाउने, 15 दिनभित्रमा सकेन भने तपाईँहरूले फेरि रोके हुन्छ भन्नुभएको थियो। उहाँकै आदेशको पालना गरेका छन्। पहिले बोलेर जानुभयो, अब तपाईँहरूलाई एकदम समस्या छ, फोहोर र मान्छे एकै ठाउँ बस्न सक्दैन, त्यो गन्ध आइरहेछ, बच्चाहरू कसरी पढ्छ, मान्छेहरू कसरी बस्छ, यसलाई कसरी वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने, 15 दिनको टाइम दिनुहोस्, 15 दिनभित्रमा तपाईँहरूलाई हामी बोलाउँछौँ, बाँका टोली गठन गरेर आइदिनुहोस्, अनि बसेर के गरेर टुङ्गो लगाउने लगाउनु पर्छ भने अब उहाँहरूले त्यही बत्तीको पोल अलिकति लगाएर ढाके जस्तो देखाउनु भयो। अब त्यो दीर्घकालीन समाधानको लागि वार्तामा बोलाए मात्र जान्छ, अब नत्र जाँदैन।
यस्तै ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङले सरकारले विगतका सहमति कार्यान्वयन नगर्दा पटक पटक धोका पाएको गुनासो गर्नुभयो। आजको छलफल केही सकारात्मक भए पनि सहमतिका लागि भने अन्यलता कायमै रहेको उहाँको भनाइ छ। यद्यपि आजको छलफलमा काठमाडौँ महानगरले यसअघि सिस्डोलका प्रभावितलाई दिँदै आएको पशु क्षति तथा बाली मुआवजा अब एक महिनाभित्र बञ्चरे आसपासका स्थानीयलाई पनि दिने प्रतिबद्धता जनाएको र अब भोलि पनि आन्दोलित स्थानीयसँगै थप वार्ता हुने तामाङले जानकारी दिनुभयो।
विगतमा भएका सहमतिहरू सम्झौता भएका कार्यान्वयन भएन। आज हामीले छलफल गरेको विगतमा भएकै विषयहरू उठान गरे। अब उहाँहरूले के के गरेको भन्ने कुराहरू चाहिँ सिस्टममा जाति प्रभावित क्षेत्रलाई बाली मुआब्जाहरू, पशु क्षतिहरू लगायतका दिने गरेको रहेछ काठमाडौँ महानगरले। त्यसै गरी नै बन्दरे आसपासको क्षेत्रमा नि दिने भनेर एक हप्ताभित्रमा त्यसको चाहिँ प्रक्रिया अगाडि बढाउने, एक महिनाभित्रमा भुक्तानीको प्रोसेसमा लैजान्छौँ भन्ने कुरो गर्नुभएको छ। भोलि चाहिँ कतै त्यहाँ आन्दोलनमै सहभागी साथीहरू जानुहुन्छ, उहाँहरूसँग पनि थप छलफल गरेपछि अनि मात्र त्यो होला। आज हामी त्यो नियमित बैठक बाहेक अरू छलफल भएको छैन।
फोहोर व्यवस्थापन जस्तो संवेदनशील विषयमा पनि सरकार जिम्मेवार बन्न नसक्दा बञ्चरे डाँडा ल्यान्डफिल साइटबाट प्रभावित तथा पीडित बनेका स्थानीयहरूको स्वच्छ वातावरणमा बाँच्न पाउने मौलिक अधिकार नै हनन भइरहेको छ। अर्कातिर फोहोरको दीर्घकालीन समाधानका लागि वैज्ञानिक उपाय अवलम्बन गर्ने र प्रभावित क्षेत्रका स्थानीयहरूका विभिन्न माग निर्धारित समयमै सम्पन्न गर्ने गरी पटक पटक सरकारले गरेका सहमति र प्रतिबद्धता पनि पूरा नहुँदा उनीहरू पटक पटक आन्दोलनमा उत्रिँदै फोहोर व्यवस्थापनमा अवरोध गर्दै आउँदा फोहोर विसर्जन नै प्रभावित हुँदै आएको छ। यसपटक पनि स्थानीयको अवरोधले काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर बञ्चरे डाँडा गएका 250 बढी गाडी बीचमै रोकिएका छन् भने काठमाडौँमा फोहोर थुप्रिन थालेको छ। यसले गर्दा अर्को स्वास्थ्य सङ्कट निम्तिने जोखिम बढ्दो छ। तसर्थ सरकारले बञ्चरे डाँडावासीसँग विगतमा गरेका सहमति कार्यान्वयन गर्दै वैज्ञानिक रूपमा दीर्घकालीन समाधानका लागि उपायहरू अवलम्बन गर्न केन्द्रित हुनुपर्ने आवश्यकता देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।